नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले मिठो आलु र क्याप्सिकमको फ्राई तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब कति अरू तरकारी मात्रै खानु, हामीले कहिलेकाहीँ यसरी क्याप्सिकमको पनि तरकारी पकाएर खायौँ भने सबैले मन पराएर खानुहुन्छ। मैले चाहिँ अब प्यान बसाइसकेको छु इन्डक्सन बालेर। अब तेल लगाउँदैछु मैले 2-3 चम्चा। अब तेल तातिसकेपछि चाहिँ मैले 5 फुरन पड्काउँदैछु थोरै। अब 5 फुरन फुरिसकेको छ। अब चाहिँ म आलु तासीवरी काटेर पखालेर लिएको, मैले चाहिँ पानी तरियाएर 3टा चाडा लिएको छु आलु। अब आलुलाई चाहिँ हामीले फ्राई गर्नुपर्छ। अब चाहिँ बेसार थोरै, नुन पनि मैले थोरै राखेको छु आलुको भाग मात्रै। अब हामीले चाहिँ आलुलाई सुरुमा पकाउनुपर्छ, यसरी फ्राई गर्दै पकाउनुपर्छ। अब क्याप्सिकम चाहिँ धेरै हामीले पकाउनु पर्दैन, त्यस कारणले हामीले सुरुमा चाहिँ आलु नै पकाउनुपर्छ। अब छोपेर 1-2 मिनट फ्राई गर्नुपर्छ आलुलाई। आलु चाहिँ अब नयाँ आलु हो, त्यस कारणले चाँडै नै पाक्छ। अब म एउटा काटेको प्याज राख्दैछु मसिनो। अब सुरुमै हामीले प्याज राख्यौँ भनेदेखि चाहिँ आलु फ्राई गर्दा गर्दै डढ्छ, त्यस कारणले मैले चाहिँ यसरी पछि राखेको हो। अब आलु र प्याज हामीले सँगै फ्राई गर्नुपर्छ। अब छोप्दै पकाउनुपर्छ, 1-2 मिनट 1-2 मिनट छोप्दै चलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाले फ्राई भइसकेको छ आलु प्याज। अदुवा र लसुनको पेस्ट 1 चम्चा। अब जिरा र धनियाँको पाउडर 1 चम्चा। कश्मिरी धुलो खोर्सानी मैले आधी चम्चा राखेको छु। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अब हरियो खोर्सानी चिरेर राख्दा पनि हुन्छ। मैले चाहिँ राखेको छुइनँ, मेरो नातिनीले पिरो खाँदैन, त्यस कारणले गर्दा। अब हामीले चाहिँ मसलालाई पनि फ्राई गर्नुपर्छ। मसला फ्राई भयो भने चाहिँ तरकारी मिठो हुन्छ। टमाटर मैले 3-4वटा काटेको राख्दैछु, मसिनो काटेको। अब टमाटर राखेर नि मजाले चलाउनुपर्छ। अब हामीले चाहिँ छोपेर टमाटर आलुलाई पकाउनुपर्छ। मजाले चलाउनुपर्छ। टमाटर पनि मजाले पाकिसकेको छ, आलु पनि पाकिसकेको छ। अब चाहिँ हामीले क्याप्सिकम राख्नुपर्छ। मैले पखालीवरी मसिनो काटेर राखेको छु 2टा क्याप्सिकम। अब नुन चाहिँ मैले थोरै राखेको छु, अघि पनि राखेको छु। मजाले चलाउँदै पकाउनुपर्छ। अब क्याप्सिकमलाई चाहिँ हामीले धेरै पकाउनु पर्दैन, त्यस कारणले गर्दा चाहिँ पछिबाट राखेको। अब छोपेर हामीले पकाउनुपर्छ 1-2 मिनट। फेरि मजाले चलाउनुपर्छ। मैले थोरै पानी राख्दैछु। मैले तरकारी चाहिँ फ्राई नै बनाएको, तर अब टाँसिएको भएर थोरै पानी राखेको, मसला डढ्छ भनेर। ल अब कस्तो मजाको तरकारी चाहिँ पाकिसकेको छ। मैले चाहिँ गरम मसला सानो चम्चाले थोरै राख्दैछु। अब घरैमा बनाएको, हजुरहरू पनि अब गरम मसला घरैमा बनाउनु चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मसला राखेर नि फेरि छोप्नुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको सुक्खा तरकारी तयारी भइसक्यो आलु र भेडे खोर्सानीको। अब मैले चाहिँ धनियाँको पत्ता थोरै काटेको राख्दैछु। धनियाँको पत्ता यसरी राख्दा नि मिठो बास्ना आउँछ। अब म सर्भ गरेर देखाउँदैछु।
यो चाहिँ खाना रोटी जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।